साथीहरू, आज हामी एमएस वर्डमा आफूले चाहेको अनुसार सेप क्रिएट कसरी गर्ने र त्यो सेपलाई एडिट कसरी गर्ने त्यो सम्बन्धी सिक्न गइरहेका छौँ। सो एमएस वर्डमा आफूले चाहेको अनुसार सेप बनाउनको लागि हामीले इन्सर्ट मेन्युमा गएर सेप्स अप्सनमा गएर यहाँनिर हामीलाई दिएको हुन्छ फ्री फर्म अप्सन। फ्री फर्म अप्सनमा क्लिक गरेर अनि तपाईले आफूले चाहेको अनुसार यसरी सेप क्रिएट गर्न सक्नुहुन्छ। र सेप क्रिएट गरिसकेपछि यो सेपमाथि एडिट गर्नको लागि हामीले यहाँनिर एडिट सेप अप्सन यहाँनिर हुन्छ। एडिट सेपमा आएर यहाँनिर एडिट पोइन्टमा जब क्लिक गर्नुहुन्छ अनि यहाँनिर आएर तपाईले आफूले चाहेको अनुसार यहाँनिर फेरि राइट क्लिक गरेर यहाँनिर सबभन्दा पहिला कर्नर पोइन्ट हुन्छ। कर्नर पोइन्टमा क्लिक गर्नुहुन्छ भने तपाई यहाँनिर लाइनलाई कर्भहरू गर्न सक्नुहुन्छ, अलग अलग डिजाइन दिन सक्नुहुन्छ, यसरी अलग अलग डिजाइन दिन सक्नुहुन्छ। साथै यदि पोइन्टलाई डिलिट गर्नु छ भने राइट क्लिक गरेर यहाँनिर डिलिट पोइन्टमा डिलिट पनि गर्न सक्नुहुन्छ। साथै राइट क्लिक गरेर यहाँनिर स्मुथ पोइन्ट गर्नुहुन्छ भने स्मुथ पनि भइहाल्छ। र साथै यहाँनिर राइट क्लिक गरेर जब तपाईँ स्ट्रेट पोइन्ट क्लिक गर्नुहुन्छ भने पोइन्ट स्ट्रेट पनि भइहाल्छ। सो यसरी हामी नयाँ आफूले चाहेको अनुसार सेप क्रिएट र एडिट गर्न सक्छौँ। धन्यवाद।